नमस्ते। आज हामी नेपालको इतिहासकै सबैभन्दा ठूलो र 33 वर्ष पुरानो नसुल्झिएको राजनीतिक घटनाको विश्लेषण गर्दैछौँ। उपलब्ध स्रोत सामग्रीहरू खेलाउँदै आज दासढुङ्गा काण्डको गहिराईमा पुग्ने प्रयास गरिनेछ। यो एउटा यस्तो घटना हो जसले सिङ्गो देशलाई मात्रै स्तब्ध बनाएन, यसको चर्चा आजसम्म पनि उत्तिकै हुन्छ।
अब मुख्य प्रश्न यहीँनिर आउँछ, के त्यो केवल एउटा दुखद सडक दुर्घटना मात्र थियो त वा कुनै सुनियोजित हत्या? 3 दशकभन्दा बढी समय बितिसक्दा पनि यो एउटै प्रश्नले सबैलाई झस्काइरहेको छ। आजको यस सामग्रीमा उपलब्ध तथ्य, प्रमाण र अनुसन्धानका विवरणहरूलाई आधार मानेर यही रहस्य बुझ्ने प्रयास गरिनेछ।
आउनुहोस् यस विषयमा गहिरिएर हेरौँ। खण्ड 1, एउटा रहस्यमय राजनीतिक दुर्घटना।
घटनाक्रमलाई सरसर्ती हेर्दा साँच्चै नै अचम्म लाग्छ। विक्रमसम्म 2050 साल जेठ 3 गते दासढुङ्गामा त्यो भयानक जीप दुर्घटना भयो, जहाँ उच्च तहका नेताहरूको ज्यान गयो। अनि त्यसको ठ्याक्कै 10 वर्षपछि 2060 साउन 11 गते, अझ भनौँ दिनदहाडै त्यस घटनाका एकमात्र जीवित साक्षीको पनि हत्या गरियो। आज 2082 सालसम्म आइपुग्दा, अर्थात् 33 वर्ष बितिसक्दा पनि यी प्रश्नहरू पूर्ण रूपमा अनुत्तरित नै छन्। यो समयरेखाले नै एउटा निकै डरलाग्दो कथा बताइरहेको छ।
यो घटनाले किन यति ठूलो तहल्का मचायो भन्ने बुझ्न ज्यान गुमाउने व्यक्तिहरू को थिए भनेर जान्नुपर्छ। खण्ड 2, को थिए मदन भण्डारी र जीवराज आश्रित?
मदन भण्डारी तत्कालीन नेकपा एमालेका महासचिव हुनुहुन्थ्यो। पाँचौं महाधिवेशनबाट महासचिव भएको मात्र 4 महिना जति भएको थियो। उहाँ जनताको बहुदलीय जनवाद अर्थात् जब जस्तो क्रान्तिकारी विचारका प्रतिपादक हुनुहुन्थ्यो। यसले कम्युनिस्ट पार्टीलाई हिंसात्मक बाटोबाट हटाएर लोकतान्त्रिक प्रतिस्पर्धामा ल्याउने बाटो देखाएको थियो। उहाँको लोकप्रियता यति धेरै थियो कि तत्कालीन राजा वीरेन्द्रले समेत उहाँलाई निकै देशभक्त र प्रभावशाली नेता मान्दथे। उहाँ पछि गएर नेपालकी राष्ट्रपति बन्नुभएकी विद्यादेवी भण्डारीको श्रीमान हुनुहुन्थ्यो। अनि दुर्घटनाको समयमा उहाँसँगै अर्का एकजना अति विश्वस्त र प्रभावशाली नेता पनि हुनुहुन्थ्यो, एमालेका संगठन विभाग प्रमुख जीवराज आश्रित।
अब लागौं घटनाको राततिर। खण्ड 3, घटना र शङ्कास्पद तथ्यहरू।
खासमा त्यो रात ठ्याक्कै के भएको थियो त? जेठ 2 गते पोखरामा उद्योगपति हरिप्रसाद पाण्डेको घरमा दही र साग खाएपछि भण्डारीले 2 दिनका लागि पोखरा फर्किन्छु भन्दै आफ्नो ब्रिफकेस र लुङ्गी त्यहीँ छाड्नु भएको थियो। तर भोलिपल्ट जेठ 3 गते साँझ करिब 6 बजेतिर नारायणगढ मोगलिन सडक खण्डको दासढुङ्गा भन्ने ठाउँबाट उहाँहरू चढेको पजेरो जीप 50 मिटर तल त्रिशुली नदीमा खस्यो। घटनाको तेस्रो दिन मात्रै बल्ल गुन्जन नगरको गाजीपुर नजिक नदी किनारमा मदन भण्डारीको शव फेला परेको थियो।
यो दुर्घटनाको नतिजा हेर्ने हो भने जो कोहीको पनि दिमाग घुम्छ। एकातिर पछाडि बसेका दुई उच्च पदस्थ यात्रीहरू मदन भण्डारी र जीवराज आश्रितको ज्यान गयो, तर अर्कोतर्फ जीप 50 मिटर तल भिरबाट गुल्टिँदै खस्दा पनि चालक अमर लामालाई भने अचम्मैले केही पनि भएन। उनी पूर्ण रूपमा सकुशल, बिना कुनै उल्लेखनीय चोटपटक बाँच्न सफल भए। अझ दुर्घटनापछि उनैले माथि नारायणगढको पुलचोकमा गएर ल्यान्डलाइनबाट फोन गरी घटनाको खबर सबैतिर फैलाएका थिए।
र यसैले एकदमै स्पष्ट रूपमा देखाउँछ कि घटनास्थलमा कस्ता अचम्मका भौतिक प्रमाणहरू फेला परेका थिए। शव भेटिँदा मदन भण्डारीले लगाएको सर्टका अधिकांश टाँकहरू जस्ताको तस्तै थिए, तर उहाँले सधैँ कस्ने बेल्ट र पाइन्ट भने गायब थिए। शव पेन्टी मात्र लगाएको अवस्थामा भेटिएको थियो। दुर्घटना विज्ञहरूका अनुसार यस्तो अवस्था निकै अस्वाभाविक हो। अर्को अचम्मको कुरा, भिरबाट खसेको जीपमा जति क्षति हुनुपर्ने हो त्यति थिएन। त्यति मात्र होइन, पोखरामा एकजना फ्रान्सिसी पर्यटक बेडमन्ड बर्नार्डको संदिग्ध उपस्थिति थियो, जसलाई पछि अनेरासब्बीका विद्यार्थी नेताहरूले कुटेका समेत थिए। यी सबै तथ्यहरूले एउटा सामान्य दुर्घटनाको सिद्धान्तलाई ठाडै चुनौती दिन्छन्।
यहीँनिर आउँछ एउटा अर्को भयानक मोड। खण्ड 4, एकमात्र साक्षीको रहस्यमय हत्या।
अब सबैभन्दा रोचक कुरा के छ भने चालक अमर लामाको भनाइ र उनको बदलिन्दो जीवनशैली। लामाले यो केवल एउटा दुर्घटना मात्र भएको दाबी लगातार गरिरहे। उनको एउटा चर्चित भनाइ नै थियो, मदन आश्रितको हत्या भएको प्रमाणित गर, म फाँसीमा झुन्डिन तयार छु। राणा आयोगलाई बयान दिने क्रममा उनले आफ्नो ज्यानमा खतरा रहेको कुरा पनि औँल्याएका थिए। पछि गएर उनी एमाले छाडेर नेपाली काङ्ग्रेसमा प्रवेश गरे अनि ताजा खबर साप्ताहिकको प्रबन्ध सम्पादकको रूपमा काम गर्न थाले। तर उनको त्यो निडरता धेरै समय टिक्न पाएन।
अमर लामाको निर्मम हत्याको श्रृङ्खला निकै नाटकीय ढङ्गले अघि बढ्छ। सन् 2060 साउन 11 गते उनलाई कालिका स्थानबाट दिउँसै अपहरण गरियो।
त्यसपछि ट्याक्सीमा राखेर किर्तिपुरको पिपल बोटमा पुर्याइयो। त्यहाँबाट लखेट्दै करिब 200 मिटर पर नयाँ बजारमा पुगेपछि टाउको पछाडिबाट 9 mm र .676 पिस्तोलको गोली हानेर उनको हत्या गरियो। सुरुमा तत्कालीन माओवादीले बाटोमा पर्चा छोएर यसको जिम्मेवारी लिए पनि पछि त्यसलाई ठाडै अस्वीकार गर्यो। यसरी घटनाको एकमात्र प्रत्यक्षदर्शी मारिनुले सत्य बाहिर आउने बाटो सधैँका लागि बन्द गरिदियो।
यतिका वर्षमा धेरै प्रयासहरू त भए, तर नतिजा के आयो त? खण्ड 5, अनुत्तरित छानबिन आयोगहरू। सत्य तथ्य पत्ता लगाउन मुख्य रूपमा चारवटा आयोगहरू गठन गरिएका थिए। पहिलो कंग्रेस सरकारले बनाएको प्रचण्ड राज अनिल आयोग, जसले चालकको लापरवाही भन्यो, तर एमाले त्यसलाई मानेन। दोस्रो थियो त्रिलोक प्रताप राणा आयोग। यो कुनै निष्कर्षमा पुग्न सकेन, तर चालकले आफ्नो ज्यानको खतरा औल्याएको कुरा भने दर्ता गर्यो। तेस्रो एमाले आफ्नै तर्फबाट बनाएको केपी शर्मा ओली आयोग। यसले उच्च स्तरको षड्यन्त्र भएको ठहर गर्यो, तर अचम्मको कुरा के भने यो प्रतिवेदन कहिल्यै सार्वजनिक नै गरिएन। अनि चौथो थियो पद्मरत्न तुलाधर नागरिक आयोग, जसले षड्यन्त्रको सम्भावना त देखायो, तर कुनै ठोस प्रमाण जुटाउन सकेन। सबैले षड्यन्त्रको गन्ध त पाए, तर कसैले पनि हत्यारा को हो भनेर किटाण गर्न सकेनन्।
यसै सन्दर्भमा विश्लेषकहरूले राजनीतिक दलहरूको दोहोरो चरित्रप्रति गम्भीर प्रश्न उठाएका छन्। स्रोत सामग्रीहरूले स्पष्ट पारे अनुसार दुर्घटनापछि विपक्षीमा हुँदा सडक तताउने र ठूला आन्दोलन गर्ने एमाले यी 33 वर्षको अवधिमा पटक पटक सत्ताको नेतृत्वमा पुग्यो। छानबिन समितिका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नै हुनुभयो र मदन पत्नी विद्यादेवी भण्डारी राष्ट्रपतिसम्म बन्नुभयो। तर सत्तामा हुँदा मौनता र सत्ता बाहिर हुँदा आवाजको यो प्रवृत्तिका कारण घटनाको सत्यतथ्य कहिल्यै बाहिर आउन नसकेको भनी निष्पक्ष समीक्षकहरू औल्याउँछन्।
अब अगाडि बढौं र हेरौं यी सबै घटनाक्रमले कसरी आजको दिनलाई जोड्छ। खण्ड 6, 33 वर्षपछिको राजनीतिक विरासत।
उहाँको निधनपछि पनि मदन भण्डारीले प्रतिपादन गरेको जबज सिद्धान्त आज पनि नेपालको वामपन्थी राजनीतिको मुख्य मार्गचित्र बनिरहेकै छ। मोरङको उर्लाबारीमा रहेको मदन भण्डारी सङ्ग्रहालयमा त्यही दुर्घटनाग्रस्त पजेरो जीप राखिएको छ, जुन त्यहाँ पुग्ने जोकोहीका लागि प्रमुख आकर्षणको केन्द्र हो। हरेक वर्ष जेठ 3 गतेलाई मदन आश्रित स्मृति दिवसको रूपमा मनाइन्छ। यसका साथै देशैभरि उहाँको नाममा सडक, संस्थाहरू, स्मारक र मदन भण्डारी प्रविधि विश्वविद्यालय समेत स्थापना भएका छन्। उहाँको विचारले कम्युनिस्ट आन्दोलनलाई जुन लोकतान्त्रिक दिशा दियो, त्यो आजसम्म पनि प्रत्यक्ष देख्न सकिन्छ।
तर यति धेरै सम्मान र विरासतका बावजुद पनि जहाँबाट हामीले यो विश्लेषण सुरु गरेका थियौँ, त्यही एउटै प्रश्नले फेरि पनि हामीलाई घेर्छ। दुर्घटना थियो कि हत्या? 33 वर्ष, चारवटा आयोग, एकमात्र साक्षीको रहस्यमय हत्या र सत्ताका विभिन्न खेलहरूपछि पनि यो प्रश्न नेपाली राजनीतिको गर्भमा लुकेको एउटा कालो अध्याय बनेर बसेको छ। के कहिले यो रहस्यको पर्दाफास होला वा यो दासढुङ्गाको त्रिशुली नदीमै सधैँका लागि बगेर जानेछ? स्रोत सामग्रीहरूले दिएका यी तथ्य र श्रृङ्खलाहरूलाई हेरेर निष्कर्ष निकाल्ने जिम्मा अब इतिहासकै हातमा छोड्नुपर्ने हुन्छ। यस प्रस्तुतिमा साथ दिनुभएकोमा धन्यवाद।